गाइस, तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज भने हामी जाँदै पैसा टिप्न हो कि होइन?
तपाईँलाई म पैसा चाहिँ के हो भन्छु है।
ल, हामी जाँदैछौँ पैसा टिप्न। हाम्रो मम्मी गएर अघि पैसा टिपेर धेरै बनाइसक्नुभयो। हामी चाहिँ बोक्नु हिँडेको पैसालाई, तर हामी फेरि रित्तै छौँ, पैसा धेरै गरौँ हुँदैन नि त, त्यही भएर हामी चाहिँ रित्तै रित्तै जाँदैछौँ पैसा टिप्नलाई। मम्मीले गएर बारीमा पैसा टिपिसक्नु भएको छ, हाम्रो बारी छ पैसाको। त्योभन्दा अगाडि हेर्नुहोस् हाम्रो यो लहरे के भन्छ हौ यो गुराँस, यो गुलाबलाई खै रोज लहरे गुलाब व्हाइटवाला।
रोजै हो।
सो हाम्रो पैसाको बोट चाहिँ यता छ, हाम्रो निर्भय अगाडि अगाडि हिँड्दैछ पैसाको बारीमा। हाम्रो प्रशस्त 100-150 जति पैसाको बोटहरू छ। खोइ त मम्मी, ला मम्मीलाई त पैसाले नि लगै क्या छैन, देखिनुहुन्न त। अनि यता चाहिँ हाम्रो पैसाको,
हाम्रो पैसाको बोट चाहिँ यो है,
हाम्रो यता चाहिँ हाम्रो बिरुवा हो पैसाको बोट। यो चाहिँ लगेर सार्दा पनि हुन्छ। कृपया तपाईँहरूलाई पनि यस्तै पैसाको रोप्नु मन छ भने चाहिँ अझै पनि आउनु सक्नुहुन्छ। लास्ट इयरसम्म चाहिँ हामीले रोपेकै हो, यो बाँडेकै हो।
यो पैसाको बोट, यी पैसाको बोट
खोइ अझै यो चाहिँ हाम्रो पैसाको बोट हो। कसरी पैसाको बोट हो लु भन्न, यो एक्सप्लेन गर्न पर्यो नि त पैसाको बोट भनेपछि।
किन भन्दाखेरि यसबाट चिया निस्किन्छ अनि चियाले बेचेर पैसा पाइन्छ, अनि यो पैसाको बोट भएन।
त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ के हो भने हामी किनेको चिया खाँदैनौँ, हाम्रो पैसा चियामा खर्च हुँदैन, किन हामी अर्थोडक्स चिया आफै बनाएर खान्छौँ। अब यहाँ घरै बस्ने हो भने चाहिँ लामो समयसम्म म चियाको प्रोसेस नै तपाईँहरूलाई देखाउने थिएँ। अब यो चिया टिपेपछि आज टिपिन्छ, भोलि अब यो के के गर्दा गर्दै हामी हिँडिहाल्छौँ, नत्र भ्याउँदै भ्याउँदै।
म तपाईँलाई प्रोसेस एक्सप्लेन गर्छु है सर्ट्समा।
ल एक्सप्लेन गरौँ त, ल प्रोसेस एक्सप्लेन गरौँ हाम्रो पैसाको।
पहिले यो चियालाई टिप्ने, यो यस्तो यस्तो कलिलो मुना यसलाई टिपेर लग्ने, अनि त्यसपछि 1-2 दिन छायामा सुकाउने, सुकाइसकेपछि अलिकति सुकेपछि फेरि घाममा होइन, भित्र छायामा चिसो ठाउँमा, अनि फेरि फ्रिजमा होइन है, छायामा। अनि त्यसपछि मार्ने, धेरै मार्ने, धेरै मार्ने, मारिसकेपछि एउटा कपडामा गोलो पारेर राख्ने, अनि 1-2 घन्टा राख्ने, त्यसपछि निकाल्ने, अनि त्यसपछि तपाईँहरू फेरि सुकाउनु, होइन के गर्ने हो, त्यसपछि सुकाउने हो, अनि तपाईँको चिया रेडी।
अनि खान सक्नुहुन्छ अर्थोडक्स चिया। उहाँ चाहिँ हाम्रो उद्यमी हुनुहुन्छ, उद्यमी निर्भय कार्की। यो हाम्रो पैसा फल्ने बोटको उद्यमीको म्यानेजर, उद्यमी चाहिँ उहाँ हो भने म्यानेजर चाहिँ यहाँ पर देख्न सक्नुहुन्छ गाइज, टिप्दै हुनुहुन्छ म्यानेजरले चाहिँ पैसा। उहाँ चाहिँ हाम्रो उद्यमी हुनुहुन्छ। Let's go. उद्यमीको कुरा हामीले सुनिसक्यौँ भने अब हामी म्यानेजरको पनि कुरा सुन्न सक्नेछौँ। यो चाहिँ हाम्रो के हो त भन्दा पैसाको बोट हो। फेरि गाइज यो चाहिँ होइन नि पैसाको बोट चाहिँ लाँकुरीको बोट हो। तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो पैसाको बोट हो। यो चाहिँ हाम्रो पैसा हो, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पैसा हो, सबै हाम्रो पैसा हो। ट्याक्क तिनवटा, यो अलि धेर भयो, तिनवटा मुना भएको भएको टिप्नुपर्छ। यो चाहिँ अहिले वैशाख भयो, जस यो पालि पानी पर्ने बित्तिकै छिटो पलायो। जब पानी पर्न थालेपछि पलाउन थालिहाल्छ, अनि काट्नु पनि पर्ने हो। लास्ट इयर काटेको, यो वर्ष त काटेनौँ पनि, तर अलि भद्रगोल छ हाम्रो पैसाको बोट चाहिँ, किनभने वरिपरि छाँटकाट चाहिँ गर्नु हामीले भ्याएका छैनौँ। स्पेसलवाला पैसा चाहिँ यस्तो हुन्छ, देख्न सक्नुहुन्छ गाइज। यो मम्मीले यहाँ टिप्दै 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 यता टिपिसक्नु भएको मम्मी।
टिपेकै छैन, मासु गरेर मात्रै त्यसै गरेर बाँकी नै छ।
ल हामीले पैसा अब भोलि टिप्ने
रात पर घर जानु, रात पर त बाख्रा खोलिदिनु, घाँस दिनु।
त्यो पनि हो। यो पैसाको बोट चाहिँ अलि व्यवस्थित बनाएर तल हिजो त्यो उसमा ल्याएको थियो नि बेच्नलाई, देख्नुभयो काट्ने,
के
तल के भन्छ हौ त्यो, यस्तो घाँस काट्ने जस्तो क्या हो, त्यसले काट्नुपर्ने क्या, स्वार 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 बनाएर पैसाको बोटले
टुप्पा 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 काटिँदैन होला।
त्यो काटिन्छ। त्यो किनेर ल्याएर त्यो उसकोमा छ त्यहाँ रत्न पार्कमा पहिले हाम्रो थियो नि क्याफे खाजाघर, खाजाघरमा पसल छ अहिले। त्यो दाईको नाम के पो हौ, बामराङको दाई हो क्या।
कसरी काट्नुहुन्छ अरे मम्मी
त्यो यसरी स्वार काट्नुपर्छ, अनि त्यसले चाहिँ टक्क यो माथि माथिको ल्याइदिन्छ क्या।
भन्नाले?
टिप्नु त पर्यो त फेरि, टिप्नु त पर्यो त फेरि।
हजुर, त्यो स्वार काट्छ, अनि काटेपछि छान्ने नि, कुन कुन काम लाग्छ त्यो त्यो मात्रै राख्ने नि। ल हाम्रो मम्मीले एक पोका चाहिँ बनाए, पैसा देखाए, पैसा टिप्न आएको मान्छे खै पैसा हेरौँ कति भएछ।
छान्ने
ल पैसा पैसा बोकाइ चाहिँ यस्तो छ हाम्रो, पैसा बोकाइ चाहिँ यस्तो छ हाम्रो होइन, पोकामा हालेर
पैसा यहाँ थुप्रो भइहाल्छ। अब यही हो हाम्रो पैसा।
पैसा यही हो।
हाम्रो यो पैसा है गाइजहरू, सबजनाले हेरिदिनु होला। यो हाम्रो एक खाले पैसा हो, नाम चाहिँ मलाई थाहा छैन, देख्न सक्नुहुनेछ। यो गराएको हाम्रो अर्कै पैसाको बोट हो र लास्टको बोट हेर्नु सक्नुहुन्छ, लास्टको ड्याङको यो फेरि छुट्टै पैसाको बोट हो। सबैभन्दा धेर त तल्लो फल्छ है के हो। यता पनि देख्न सक्नुहुनेछ हरियाली चिया बगान। हामीले भनेको चाहिँ पैसाको बोट भनेको चिया बगान हो। अलि छिप्पिसकिहालेछ, अब एकचोटि काटेर पछि चाहिँ फेरि मजाले पलाउँछ होला। यो चाहिँ यो अलि छिप्पिएपछि मिठो हुँदैन, यो अलिक कलिलो कलिलो मात्रै राम्रो हुन्छ चिया चाहिँ। अब यसलाई अघि हाम्रो उद्यमीज्यूले भनिसक्नु भइहाल्यो प्रोसेस, पकाएर खाने प्रोसेस पनि उहाँले एकदम राम्रो एक्सप्लेन गर्नुहुन्छ। तर यो चिया चाहिँ गाइजहरू दुध चिया खानु पर्दा चाहिँ त्यस्तो मिठो लाग्दैन, मलाई मिठो लागेन। यो फिक्का चिया खानु चाहिँ एकदम राम्रो छ।
चिया मात्रै खाँदा मिठो हुन्छ,
यो अलिक अर्ग्यानिक हो, त्यही भएर दुध चियामा मिठो हुँदैन।
अर्थोडक्स चिया भन्छ रहेछ यसलाई चाहिँ, अनि ग्रिन टी भन्दो रहेछ। अनि यस्तो हो गाइजहरू, हाम्रो यस्तो छ है ल खबर। हाम्रो घर परिवार धान्ने चियाको बगान चाहिँ यति हो। तर यो चियाको बगानमा भएको चिया टिपेर लग्यो अनि घरमा खाए जस्तो कटारीमा लगेर खाँदा मिठो हुँदैन हौ फेरि यो चिया, मलाई छक्क लाग्छ
पानी नै त्यस्तो छ नि, पानीले गर्छ,
हो। यस्तो बास्ना आउँछ घरमा हुँदा चियाको मिठो हुन्छ, अनि उहाँ लगेर खाँदा त्यस्तो मिठो बास्नै आउँदैन, कालो भने।
पानी नै। जाउँ अब घर।
सो गाइज हामीले पैसा आज टिपिसक्यौँ। हाम्रो सर्ट भिडियो तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हाम्रो पैसाको बोटको म्यानेजर र के हो, म्यानेजर र के हो, उद्यमी यता हुनुहुन्छ। म त अब के हो भन्दा म चाहिँ के हो, म चाहिँ
खोइ के हो
उहाँ बस
सेल्सम्यान, म बोस। बाबा चाहिँ के हो खै के हो, बाबा यो काट्ने काम गर्नुहुन्छ, मिलाउने काम गर्नुहुन्छ, त्यो भएर उहाँको काम हो। के हो उहाँकोमा
सिनियर म्यानेजर
अब अहिले नकाट्ने, आगोतिर काट्ने,
सिनियर। यो वर्ष त काटिँदैन होला, अब त सिजन गइसक्यो त काट्ने होला।
अब नकाट्ने।
टक्क टक्क टिप्ने यसरी। सिनियर म्यानेजर
अब 200 टिप्यो भने पाथी तिनेक भइजान्छ।
अनि स्टाफहरू चाहिँ
पाथी तिनेक पोहोरको छ कि छैन हाम्रो चिया? पोहोरको पनि अझै चिया छ आमामा
माना चारेक
अझै। तर यो सुकाउनु चाहिँ एकदम ऊ हुनसक्छ कि ढुडी आइहाल्छ कि बर्खामा, मलाई चाहिँ त्यो चाहिँ मन लाग्दैन क्या।
चलाइरहनु पर्छ नि यसलाई। हिँड्नु घर जाउँ अब घर।
ल जाऊँ।
यो छिपी गएछ है, छिपी गएछ,
हजुर यो घाँसहरू पनि काट्नुपर्ने नि वरिपरि सबै।
खोइ के छ र काट्नु?
खोइ यो झारबुट्टाहरू अलिअलि त यो उत्तिसहरू त काटिएछ यसपालि, अर्को वर्ष यो अलि ठुलो हुने रहेछ।
अब त्यो गराएको टिपेँ, अलि टिप्नै छ, कति टिप्नु कति टिप्नु।
अब नटिप्नु जाउँ न त घर, फेरि फेरि भोलि पर्सि।
त्यसो भए टिपेको यही हो। सबजनाले हेर्नुहोस्, म बुढी मान्छेले चिया टिपेको बुझेर हेरिदिनुहोस्, यस्तो हुँदो रहेछ भनेर बुझ्नुहोस् सबैजनाले।
हजुर
म बुढीले टिप्दैछु चिया,
खानु मन लाग्छ भने आउनुहोस् पनि भन्नु, म पकाएर पनि दिन्छु भन्नु।
त्यो त आउनेलाई मिठो लाग्छ भने खानु पनि दिन्छु। यही त हो नि, आउने जानेलाई म खान्दैन, पर्क किनेर ल्याएर खान्दैन, यही हो मैले खान्दैन, आउने जानेलाई।
वाउ, त्यस्तो हो नि त तरिका त।
अर्को बजारबाट ल्याएको किन्दिनँ, यही नै पकाउँछु खानिदिन्छु आउनेहरूलाई। मिठै पो मान्छ,
नदेखाउनु।
बास्ना भयो भन्छ।
सबजना हाम्रो अजीको हातको चियाको फ्यान हुनुहुन्छ। अस्ति पनि दिक्तेलमा निर्मला दाजुले भन्दै हुनुहुन्थ्यो, निनीले कस्तो मिठो चिया बनाउनु भएको भन्दै हुनुहुन्थ्यो, कहिले आउनुभएको थियो अरे, अनि भन्दै हुनुहुन्थ्यो हाम्रो अजीको हातको चिया भनेको एकदम के हो भन्दा
उहिले कहिले
डिलिसियस।
गाइज हामी यसरी दाउरा पनि सङ्कलन गर्छौँ, यतैतिर हाम्रो दाउरा पनि हुन्छ।
लु यता फर्क, यता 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 फर्केर सिमी रोप्ने टाङ्रा बोक्यो कि लन्टाङ र लन्डुङ गर्छ, मान्दै मान्दैन, सजिलै हुँदैन।
हिँड्नु ऊ हामीले मिलेन।
लु
लु लु जाम जाम, हिँडौँ हिँडौँ हिँडौँ।
गलेर हैरान परिरहेछु, खै किन भयो हैरान परेको?
किन परेको हैरान चाहिँ, गली गली चाहिँ किन काम गर्नु त नि? दुईवटा नजुदाउ न अजीकोसँग, यो अजीलाई गरौँ हुन्छ, यो छुट्टा छुट्टै बोकेर लाने हो कि। त्यो अजीको भाग भयो, ऊ अल्झायो ती। एकछिनै म यहाँ निकालिदिन्छु, एकछिन एकछिन। बोलेको चाहिँ फेरि त्यस्तो त्यस्तो लु त्यस्तो त्यस्तो के के बोल्नु हुँदैन कि खासमा, के के बोल्नु हुँदैन त्यस्तो कुराहरू।
समाएपछि नछोडेको हौ, बलियो भने समाएको त।
ल जाउँ। आँखामा के पस्छ फेरि? एउटा आँखाभित्र के पसिगयो?
यो पस्न आँटेको थियो।
ए म ल्याउँछु यसलाई मम्मी, यसलाई म ल्याउँछु, म ल्याउँछु हौ।
म ल्याउँछु,
यहाँबाट कटायो भने लगिहाल्छु नि।
म ल्याउँछु,
म चाहिँ के लिएर आउनु,
तिमीलाई ठाङ्रा छोड,
म
म चाहिँ के लिएर आउनु
आउनु के त्यसरी चाहिँ।
हो? यो नि त तरिका।
ब्लग
हामी चाहिँ भ्लग बनाउँदैछौँ। अब हामी हिँड्यौँ। हुन्छ गाइज, हाम्रोतिर चाहिँ यसरी बाँसहरू फुलेर मासिँदैछ। यसरी फुलेपछि चाहिँ बाँस सकिने रहेछ। अनि यो माथि नैसम्म यसरी फुलेको छ कि यो चाहिँ खै यो फुलेपछि बाँस फुलेपछि मासिन्छ भन्छ, हो रहेछ। मैले पोहोर साल त्यस्तो याद गरेको थिइनँ। अनि हाम्रो तल्लो चाहिँ झ्याङमा यसरी फुलेको थियो कि त्यो झ्याङ अलिक सकिँदै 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 सबै गइसक्यो। अहिले पनि यो चाहिँ यसरी फुलेछ, झरी लडिराखेको छ। अब खै यो त बिउ त होला कि नहोला के हो थाहा छैन मलाई यो यसको बारेमा खासै। तर बाँस चाहिँ यसरी फुलेर यो झ्याङ सकिएछ। अब हामी पैसा चाहिँ सुकाउनुलाई यहाँ खन्याउँदैछौँ। यसरी खन्याउँछौँ हामी, यसरी अब सुकाउँछौँ। यो चाहिँ हाम्रो पैसो हो, टिपेर लिएर आएको। अघि नै तपाईँहरूलाई हामीले भनिसकेका छौँ हामी चाहिँ पैसा टिप्नु गएको छौँ भनेर। अनि यो हो, अब हामीले फिजायौँ। अर्को पनि चाहियो मम्मी नाङ्लो,
अब पलास्टर फिजाउनु पर्छ भोलि, भोलि फिजाउनै छ नि त।
बाक्लो भयो त त्यो त,
यो यसै बस्छ, भोलि टिपेर अनि उसमा फिजाउने।
धेरै बाक्लो भने बिग्रिँदैन हो, नत्र उतै नाङ्लो झिक्दिन्छु म।
हुँदैन, बिग्रिँदैन, पर्दैन।
ल देख्न सक्नुहुनेछ यसरी सुकाउने। अघि रेसिपी आइसकेको छ,